नमस्कार। यति बेला हामी हेटौंडा उपमहानगरपालिका वडा नम्बर 11 हेटौंडा 11 को राप्ती पुल नजिकै हो। यहाँ अचानक सर्प देखिएपछि बोलाएको अवस्थामा हामीले यो सर्पलाई रेस्क्यु गरेका हौँ। यो सर्पको नाम कपर हेडेड ट्रिङ्केट स्नेक हो। नेपालीमा तामा टाउके सिङ्गारे सर्प, वनसुन्दरी पनि भन्ने गर्छन्। यो एकदमै रिसालु पनि हुने गर्छ। यसले टोकेर मानिसमा कुनै किसिमको असर गर्दैन। यति बेला भने हामी हेटौंडा 11 थाना भर्याङमा रेस्क्यु गरेको सर्पलाई रिलिज गर्नका लागि आइपुगेका हौँ।
हेटौंडा 11बाट चाहिँ रेस्क्यु गरेका थियौँ भने यसलाई अब छोड्ने तयारीमा छौँ। तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, देखाउँदै यो ब्यागमा छ, म यसलाई चाहिँ निकाल्छु अब। निकै सुन्दर सर्प, हेर्नुहोस् त। यो पूर्ण रूपमा अविषालु सर्प हो र यसले टोकेर मानिसलाई केही पनि हुँदैन। यसलाई चाहिँ हामी रिलिज गर्दैछौँ।
हामीले यो सर्प यसरी समातेको देखेर तपाईँहरूले भने सर्प यसरी नसमात्नुहोला। हामीले सर्प पहिचान गरेर त्यही अनुसार समात्ने गर्छौँ। हामीले सर्प विशेषज्ञ विज्ञहरूसँग जानकारी लिएर ट्रेनिङ प्राप्त गरेर यसरी ह्यान्डलिङ गरेका हौँ। तपाईँले भने यसरी ह्यान्डलिङ गर्नुभयो भने त्यो खतरनाक हुन सक्छ।
बागमती गाउँपालिकामा चाहिँ यसरी माला लाउँदाखेरि चाहिँ म शक्तिशाली भन्नुभएको थियो। हेर्नुहोस्, मैले नि यो माला लगाएको छु। यो हामीले यो गरेको देखेर तपाईँहरूले चाहिँ नगर्नु होला प्लिज। अब भने हामी रिलिज गरिदिन्छौँ।
ल, रिलिज गरिदिउँ।
ल, यहाँ देखाउनु सक्छौँ। ल।
भयो, भयो, ल।
यो सर्पको नाम कपर हेडेड ट्रिङ्केट स्नेक हो। यो सर्पको वैज्ञानिक नाम कोलोग्नेथस रेडिएटस हो र यसलाई विभिन्न नामहरू दिएको छ। Copper head rat snake, copper headed racer, त्यस्तै गरी नेपालीमा तामा टाउके सिँगारे सर्प भन्ने गरिन्छ। किनभने यसको टाउकोपट्टि तामाको जस्तै कलर भएको भएर यसलाई तामा टाउके भन्ने गरिएको हो र अगाडि इङ्ग्लिसमा नाम भन्दै गर्दाखेरि कपर जोडिएको हो। यो पूर्ण रूपमा अविषालु सर्प हो। यसलाई रेसर किन भनिएको भने यो पनि अति छिटो भाग्न सक्छ, त्यसकारणले पनि यसको स्पिड भएको कारण रेसर पनि भन्ने गरिन्छ। देशको विभिन्न स्थानमा हिमाचल प्रदेशदेखि सम्पूर्ण भूभाग, उत्तर पूर्वी क्षेत्र र मध्य पूर्वी भारतदेखि दक्षिण मध्य प्रदेश, त्यस्तै गरी झारखण्ड, पश्चिम बङ्गाल, पूर्वी घाटदेखि नेपालका पहाडी क्षेत्रहरूसम्म यो सर्प फैलिएको छ। यो सर्प पूर्ण रूपमा अविषालु हुन्छ, तर एकदमै रिसालु हुन्छ। यसलाई अलिकति डरको महसुस भयो भने तत्काल आक्रमण गर्न खोज्छ, तर यसले टोकेमा कुनै किसिमको नोक्सानी गर्दैन मानिसका लागि, किनभने पूर्ण रूपमा अविषालु सर्प हो। यो नन भेनमस स्नेक हो। सर्पले टोकेको अवस्थामा धामी झाँक्री, तन्त्र मन्त्र, झारफुक, जडीबुटीमा अलमल नगर्नुहोला। सर्पले टोकेको स्थानमा काट्ने, चुस्ने, रगत फाल्ने, साबुन पानीले हात धुने केही नगर्नुहोला। सर्प पहिचान गरेर समय बिल्कुलै खर्च नगर्नुहोला र सर्प पहिचानतर्फ पनि नलाग्नुहोला। तत्काल सरकारी अस्पताल उपचारको लागि पुग्नुहोला।